सम्पूर्ण धर्मानुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु ऋषि गुरु युट्युब च्यानलमा। माता तीर्थ औंशीको धार्मिक सांस्कृतिक महत्त्व यो कहिले परेको छ, आमा औँसीको दिनमा के के गर्ने, कसरी आफ्नो प्राण प्यारी आमालाई, बाँचेकी आमालाई अथवा दिवंगत आमालाई कसरी सम्झन सकिन्छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। एउटा सन्तानको नाताले, एउटा पुत्र पुत्रहरूको नाताले, छोराछोरीको नाताले आफ्नो प्राणभन्दा प्यारी आमा, संसारमा सबभन्दा निस्वार्थ प्रेम हुने शब्द नै आमा हो। जसलाई प्रेम गरिन्छ उसलाई चाहिँ आफूले प्रति निधि गरेर प्रेम सम्बन्ध रहिरहेको हुन्छ। यदि तिमीले माया गर्छौ भने मैले पनि तिमीलाई गर्छु भन्ने पति पत्नीमा पनि त्यस्तै प्रकारको सम्बन्ध रहेको हुन्छ भने आमाले चाहिँ हजुरले माया गर्नुहोस् वा नगर्नुहोस्, आमाले निस्वार्थ रूपमा प्रेम गर्ने सम्बन्ध भनेको चाहिँ आमाको हो। यो वैशाख महिनाको 4 गते माता तीर्थ औंशी परेको छ। यो बेलामा आफ्नो आमालाई मिष्टान्न परिकारहरू, आफ्नो जिउँदो रहेको आमालाई र दिवंगत आमा आफ्नो आमाहरूलाई सिधादानहरू, अन्य दानहरू, अन्य श्राद्धहरू आदि गरेर पूर्ण गराउन सकिन्छ, उहाँहरूलाई सन्तुष्ट गराउन सकिन्छ, पितृ उद्धार गर्न सकिन्छ दिवंगत आमाहरूलाई। आमा नै हाम्रो सम्पूर्ण प्रकारको देवी हुन्। मातालाई देवताको देवीको रूपमा भनेको छ। माता सम्पूर्ण धरतीको देवी हुन्, प्रकृति स्वरूपलाई नै माता भनिएको छ। सम्पूर्ण त्यस कारणले गर्दा दुर्गा माता अनि पार्वती माता, सीता माता, यो उहाँ नै सम्पूर्ण माताको स्वरूपबाट हुनुहुन्छ। वैशाख कृष्ण औँसीको दिनमा पर्ने यो माता तीर्थ औंशी, यो दिनमा आमाप्रति श्रद्धा भक्ति प्रकट गर्ने, पुण्य गर्ने, प्राप्त गर्ने शास्त्रीय वचन रहेको छ। संस्कृतमा मातृ शब्दबाट माता भन्दछ। मान पूजयम तत्व तच भई यो बनेको शब्द निर्माण हुन्छ। मान पूजयम त्रिच भन्ने शब्दबाट यो माताको शब्द बनेको हुन्छ, जसको अर्थ हुन्छ पूजा गर्ने, मातालाई सदा स्थानमा राखेर पूजा गर्ने भन्ने हुन्छ। आमाका थुप्रै पर्यायवाची शब्दहरू हुन्छन्, आमाका धेरै शब्दहरू छन्। त्यो अनुसार जननी, जनयत्री, मातृ, मातृका अनि अम्बा, सावित्रा, अम्बिका, अम्बाला, अम्बाली, अम्बिका, प्रसु, प्रसविनी, जननी, प्रसवित्री, जनिका, करवीरी, गुरुवी, जनित्री आदि आमाका अनेक प्रकारका यो नामहरू छन्। त्यो भनेका सम्पूर्ण नाममै आमाको शब्द जनाउने नाम हुन्। यो संसारमा सृष्टि गरी बाँच्न, हाँस्न र खेल्न सिकाउने पहिलो शब्द नै आमा हो। एउटा असल आमाले 100 जना शिक्षकले भन्दा धेरै ज्ञान दिन सक्नुहुन्छ। त्यो शक्ति आमामा रहेको हुन्छ। आमाको जति धेरै गुणानुवाद गरे पनि, महिनौसम्म प्रवचन गरे पनि सकिनेवाला सकिँदैन। आमाका धेरै प्रवचनहरू छन्। आमालाई साक्षात् सृष्टिको संज्ञाको शास्त्रले प्रदान गरेको छ। आमा भक्ति, श्रद्धा भक्ति गर्ने, प्रकट गर्ने माता तीर्थ औंशी हो। वैशाख कृष्ण अमावस्यामा मातृप्रति श्रद्धा भक्ति प्रकट गर्ने, अशिशु माता सवनेषु सद्दोमह, यो ऋग्वेदमा बताइएको छ। संसारकी सर्जक सृष्टिकर्ता माता नै हो। अम्बे अम्बालिके नमानयति कश्चन सशस्त्र सुखः सुभद्रिका काम्पिलवासिनीम, यजुर्वेदमा पनि बताइएको छ। माता सम्पूर्ण देवताको संज्ञा दिएको छ। माता नै यो प्रकृतिको सृष्टिकर्ता हुन् माता। त्यस कारणले गर्दा आमाको स्थान सबैभन्दा माथि रहेको छ। मातृदेवो भव भनेर पनि नीतिहरूको शास्त्र वचन छ। त्यसपछि बल्ल पितृदेवो भव भनेर यो शास्त्रको वचन आउँछ। आमालाई संसारमा सृष्टि गर्ने पहिलो सर्जकको रूपमा मानिएको छ। आफ्नो प्रसव वेदनालाई सहन गरेर भए पनि एउटा नयाँ सृष्टिको जन्म दिनुहुन्छ आफ्नो सन्तानलाई। त्यही वेदनाले गर्दा उच्च सम्मानको साथमा, आदरको साथमा मातालाई उच्चारण गरिएको छ। आमा बाजस्य प्रसमो जगम्या देमे धावा पृथ्वी विश्वरूपो मातृदेव भव, तैत्तिरीय उपनिषदमा यसरी आमा देवता समान हुनुहुन्छ। यसै गरी पिता पनि हजार गुणा, पिताभन्दा हजार गुणा श्रेष्ठ माता हुनुहुन्छ। सहस्रम तु पितृन माता गौरवेणा तिरिच्यते भनेको छ। हजारौँ गुणा पिताभन्दा माता चाहिँ अत्यन्त पुण्यमय हुनुहुन्छ। स्नानदात्री गर्भदात्री भक्ष्यदात्री गुरुप्रिय अभिष्ट देवपत्नी च पितुपत्नी च कन्या, अर्थात् गुरुपत्नी, राजपत्नी, छोरा बुहारी, ठुली आमा, सानी आमा, जन्म दिने आमा, इष्ट देवतालाई सबैलाई, सासूलाई अनि बहिनी, दिदीबहिनी, छोरीहरूलाई पनि सबैलाई माताको संज्ञा दिएको छ। त्यस कारणले गर्दा माताको शक्ति अत्यन्त ठुलो छ। षोडश मातृकाहरू पनि मा पनि गौरी, पद्मा, सची, मेधा, सावित्री, विजय, जया, देवसेना, स्वासदा, शान्तिपुष्टि, दीक्षितुष्टि तथा आत्मनुकूल देवता, यी पनि माताकै शक्तिको रूपमा पूजा गरिन्छ। कुल देवताको रूपमा पनि पूजा गरिरहेको छ। त्यस कारणले गर्दा माताको शक्ति सर्वोपरि रहेको छ। प्रत्येक शुभ कर्म गर्नु अघि हामीले मातृका पूजा गर्ने चलन छ। पूर्वाङ्गमा विवाह, व्रतबन्ध आदि, सप्ताह आदि लगाउँदाखेरि मातृकाको नै पूजा गरेर सुरु गरिन्छ। नान्दीमुखी श्राद्ध गर्नुभन्दा अगाडि श्राद्ध गरिन्छ, जुन मातृका प्रधान छ। यसै गरी गौर्यादि षोडश मातृका, सात पुराण मातृका, नन्दादि सप्तद्वार मातृका अनि ब्रह्मादि सप्त मातृकाहरूको आराधना पूजा गरिन्छ। संसारमा शास्त्रहरूमा माताको महत्त्व अत्यन्त धेरै रहेको हुन्छ। सबै दुःखहरूको नाश गर्ने एउटा महत्त्वपूर्ण एउटा मित्र भन्नु, नारीहरूको लागि मित्र, सबै कुरा पोख्ने ठाउँ भनेको नै आमा भएको ठाउँमा हो। एउटा नारीले आफ्नो आमा भएको ठाउँमा गएपछि सबै कुराहरू बिर्सेर आमाको प्रति भाव प्रकट गरेर आफ्नो चिन्ता हटाउने एउटा महत्त्वपूर्ण शक्ति माताबाट प्राप्त गर्न सकिन्छ। अन्नदानभन्दा संसारमा चारवटा कुरा मुख्यपूर्ण छ। अन्नदानभन्दा ठुलो दान केही छैन, द्वादशीभन्दा ठुलो तिथि कोही छैन, गायत्रीभन्दा ठुलो मन्त्र कुनै छैन, आमाभन्दा ठुलो देवता कुनै पनि छैन यो संसारमा। न माता परमो देव भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा औँसीको दिनमा आमालाई सम्झिने, मिष्टान्न विषयहरू दिने, श्रद्धा भक्ति प्रकट गर्ने, श्राद्धहरू गर्ने। यस कारणले गर्दा आमा नहुनेहरूले आमाको सम्झनामा सिधादान गर्ने, श्राद्ध गर्ने, ब्राह्मण भोजन गराउने आदि कर्महरूबाट यो मातृ ऋणबाट मुक्ति हुनको लागि यस्ता यस्ता कर्म गरेर आमालाई सम्झन सकिन्छ। संसारमा कुपुत्र हुनसक्छ तर कुमाता चाहिँ कहिल्यै पनि हुन सक्दैनन्। निस्वार्थ प्रेम प्राप्त गर्ने भनेको एउटा छहारीको शक्ति प्राप्त गर्ने भनेको आमाबाट प्राप्त गर्न सकिन्छ। कुपुत्रो जायते क्वचिदपि कुमाता नभवती। एउटा छोरो चाहिँ कुलङ्गार हुनसक्छ, जड्या हुनसक्छ, तर ती आमा चाहिँ कहिल्यै पनि नराम्रो हुन सक्दैनन्। न त आमाले हामीलाई नराम्रो होस् भनेर सोच्दैनन्। एउटा आमाले आफ्नो छोराको लागि सधैँ राम्रो होस् भनेर नित्य बिहान अनि साँझ पूजा गर्नुहुन्छ। कसको लागि भन्दा आफ्नो सन्तानको लागि। त्यो पवित्र प्रेम प्रवाह हुने एउटा प्रेमको खानी नै प्रेम पूर्ति मूर्ति प्रेमको मुहान स्वरूप नै माताबाट प्राप्त गर्न सकिन्छ। माताका कैयौँ गुणानुवाद गाए पनि कमी नै हुने गर्दछ। त्यस कारणले गर्दा आमा जस्तो सबभन्दा ठुलो देवता कोही पनि छैन। आमा र बाबालाई कहिल्यै हेला नगरौँ भन्ने आदि भजनहरू पनि रहेको छ। त्यस कारणले गर्दा आमाबाट हामीले धेरै गुणानुवादहरू जान्नु जरुरी छ। आमा भनेको एउटा नारीको स्वरूपबाट देवताको स्वरूप मानिएको छ। यत्र नारेस्तु पूजन्ते रमन्ते तत्र देवता। आमा भनेको नारीको स्वरूप हुन्। जहाँ आमाको पूजा हुन्छ त्यहाँ देवताहरू पनि खुसी हुन्छन्। यत्रै तास्तु न पूज्यन्ते सर्वत्र विफला क्रिया भनेको छ। सर्वतास्त्र विफला क्रिया, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्। जहाँ नारीको पूजा हुँदैन त्यहाँ सबै कुराहरू निष्फल हुन्छन्। त्यस कारणले गर्दा नारीलाई मातृभाव, सद्भाव, श्रद्धा व्यक्त गर्नाले भगवतीको स्वरूप मानेर नवदुर्गा भगवतीको पूजा गरिन्छ। त्यसै कारणले गर्दा प्रथम शैलपुत्री पहिलो दिन चाहिँ नवदुर्गामा हरेक वर्षको नवरात्रमा चैत्र शुक्ल नवरात्र अनि आश्विन शुक्ल नवरात्रमा विशेष प्रकारले नारीलाई नवकन्यालाई पूजा गरिन्छ। 9 वर्षभन्दा मुनिका कन्याहरू, 2 वर्षदेखि 9 वर्षसम्मका कन्याहरूलाई पूजा गरिन्छ। मातृको शक्ति कुमारी भगवतीको पनि पूजा गरिन्छ आमाको स्वरूप मानेर। आमाको महत्त्व अत्यन्त धेरै छ। आमा साक्षात् देवीकै प्रतिमूर्ति हुन्। जसरी भगवती देवीको पूजा हुन्छ त्यसै प्रकारले आमाको पूजा गर्नुपर्दछ। आमाको नित्य खुसी बनाउनको लागि आमाको मुख हेर्नु नै मुख्य तात्पर्य हो। आमालाई सधैँ दुःख दिएर हामीले एक दिन मात्रै मुख हेरेर मिठा मसिना कुराहरू दिएर आमा खुसी हुन्नन्। आमालाई खुसी बनाउनको लागि निरन्तर रूपबाट सेवा गर्नुपर्दछ। निरन्तर संवाद गरेर आमा खुसी हुन सक्दछन्। यदि आमाको मन दुख्यो भने आफूले जीवनमा कुनै पनि प्रगति गर्न सकिँदैन। आमालाई खुसी बनाउनको लागि आफू सधैँ प्रसन्न रहेर आमाको सेवा गर्नुपर्दछ। यही कर्मबाट हाम्री आमा सधैँ खुसी रहनेछिन्। यहाँहरूलाई मातृ औँसीको, आमा औँसीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको जीवन आनन्दमय भक्तिमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण।